हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ हामी खानासाना खाएर पनि धन्दा फन्दा गरेर टक्क घाँस काट्न जान लागेको। अनि आइया मम्मी चाहिँ यहाँ घर रङ्गाउँदै हुनुहुन्छ, कोही देखिनै भएन। यहाँ
हेलो चस्मा लाउ है हजुर विशाल बाजा। अरू चाहिँ मेलापात जाँदाखेरि चस्मा लाउँछ भने म चाहिँ घर लिप्दा लाउँछु चस्मा।
उताबाट यता आउनु भइसक्यो।
पुरुष नभएको कारणले कुच्चो पनि छैन। आउले साथीभाइहरूले दिँदा हुन्छ मलाई कुच्चो।
ड्याडी चाहिँ यहाँ चिया खाँदै बस्दै हुनुहुन्छ।
सबिनाले बुरुस किन्नु।
अब म चाहिँ घाँस काट्न लागेँ। ड्याडी चाहिँ अघि जानु भइसक्यो, मम्मी त घरै छिर्दै हुनुहुन्छ। अनि म पनि लाग्दिएको। अब तिमी नै त हौ साथी मेरो जिउने आधार। फुलहरू फुल्न थालिसक्यो। तिमी भन्दा पर छैन मेरो मायाको संसार। नाइ नभन्नु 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 ल ड्याडी, नाइ नभन्नु ल। अलिकति त छ गाईलाई। मम्मी बेलुकासम्म काट्नु पर्ने, अब भोलि त कटाउनु पर्छ पाहुनालाई। हाम्रो घरमा पाहुना आउँदैछन् नि आज। आयो आयो मेरो घोडा। हाम्रो घरमा पाहुना आउँदैछन् कि, अनि हामी चाहिँ पाहुनालाई घाँस कटाउनु भोलिको लागि चाहिँ। कता? म त गाईलाई उयो ढुसको झसाङ झुसुङ काटेर दिनु रे। ल म त भ्याउँदिनँ होला हौ। अनि हाम्रो चाहिँ यस्तो यस्तो छ। अनि काटिराख्नु र बोक्नु उस्तै उस्तै होला नि। अनि काटेपछि त म आफै बोकिहाल्छु नि। यहाँ ढुसबारी हाम्रो घाँसै घाँस थियो, अहिले त चिल्लो पत्करै पत्कर पो भइसकेको छ नि। अब यहीँ घाँस काट्नु पर्ला। म चाहिँ गाईलाई चाहिँ अलिक यस्तो छिटो घाँस दिनुहरू क्या। अब म घाँस काट्छु ल, पछि बोल्छु, पछि बोल्छु। अहिले भरे घाँस काटिसके पछाडि फेरि भेट्नेछु। घर गएर फेरि अरू धेरै काम छ हाम्रो। पन्जा पनि पल्टाएको छ, यसलाई पल्टाउनु पर्ने फेरि। ओके, भरे भेटौँ। अब चाहिँ म घाँस काट्छु। पन्जा एउटा चाहिँ पल्टाइसक्नु आँटेँ, अनि अर्को चाहिँ पल्टाउनु बाँकी छ। क्यामेरा चाहिँ म यहाँ राख्छु। थोरै नाटक देखाउनै पऱ्यो नि। यहाँ डोकोमा चाहिँ यस्तोमा अड्काएर राख्नुपर्छ यसरी। टेक्नोलोजिया। हिमालको छेउमा बसे।
कुन दिनमा आँखा जुल्यो मेरोमा। एक बारी घाँस लिएर लगाइदिइसकेँ मैले गाईलाई। तल। डेडीको त अहिलेलाई नै पुगेको छैन रे, मेरो त पुगिसक्यो। अब बेलुकालाई काटेर घरतिर लाग्ने हो। लै बरीलाई बरीलाई। This is the चिरौटो। कस्तो खाउँ खाउँ लाग्यो, कस्तो तितो हुन्छ चिरौटो, थोरै खाँदा नि ती चरक्क हुन्छ। गुराँस ए ढुस झन्डै लाग्यो त। उफ, कस्तो गर्मी छ आज त। घाम लाग्दा त गर्मी हुन्छ हौ, घाम लागेन भने चाहिँ फेरि जाडो हुन्छ, एकछिनमा पानी पर्न सक्छ। अब यहाँ काट्नुपर्ने फेरि। यहाँ त कस्तो सोथरै सोथर मात्रै रहेछ त हौ। सुँगुरलाई लानु कि गाईलाई लानु? यो त सुँगुरलाई लैजाउँ होला। उता पर अलिकति घाँस रहेछ, त्यो चाहिँ गाईलाई लै। मम्मीले चाहिँ सबै घर रङ्गाइसक्नु भएछ भत्ताभुङ्गै। अनि अब उयो त किचन रङ्गाउनुको लागि भन्दै हुनुहुन्छ। हामीले चाहिँ दशैँ बोलाइसक्यौँ, हाम्रो त सक्यो अब काम धाम। चस्मा अहिले मात्रै सिधा हेर्दै हुनुहुन्छ मम्मीले, नत्र लाउनु चाहिँ चस्मा लाउनु भएको छ, हेर्नु चाहिँ यसो गरेर चस्मा बाहिरबाट हेर्नुपर्ने अरे। यस्ता यस्ता पनि हुन्छन् संसारमा।
हेर्नुको लागि होइन नि, चुना आँखामा पस्छ भनेर सेभ गरेको त त्यो हेर्नु त यताबाट हेर्दा भइहाल्छ नि।
पुरा हेर्नु चाहिँ यसो गरेर हेर्नु अरे हौ मम्मी। म चाहिँ अब रातो माटो लाउनु पर्ने। यो यहाँ छ रातो माटो। ओ सबै रेडी भयो हाम्रो घर। अनि यत्रो रङसङ लगाइसक्दा पनि दशैँ आए जस्तै लाग्दैन त हौ मलाई त। बुढेसकाल लागेछ अब चाहिँ। ए फुल फुलिरहेछ। ड्याडी चाहिँ सुँगुरलाई चारो लगाउँदै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ घाँसबाट पनि आएर चिया सिया खाएर हामी चाहिँ यहाँ गर्न थालेको। रातो माटो लाउनु पर्ने अब। यो लुडी त लामो त भयो त हौ, ठुलो न ठुलो। मम्मी यो त ठुलो न ठुलो भयो त, अलिक सानो बनाऊ। हात सानो छ र नि भन्न खोजेको हुन्छ होला यति बेला।
पाटा खिचेर चारो हालिदिएको नि।
हजुर, यिनीहरूको फेरि छुट्टै दुनियाँ छ। दशैँ नआई तिमीहरूलाई चाहिँ दशैँ लागिसक्यो? मेरो खुट्टामा लाग्छ, रम खाछ। यहाँ छ रातो माटो एक बोरा, अलिक कलर लाग्दैन होला हौ। कतिको बाक्लो बनाउनु पर्छ?
बाक्लै बनाएर लगाऊ न।
एक बोरा छ नि हाम्रोमा। हामी आफ्नो आफ्नो ड्युटीमा खटिएका छौँ।
के गर्ने?
हामीले चाहिँ घरमा चुनाहरू लगाइसक्यौँ। अनि अब बाँकी भनेको यस्तो कलर लगाउनु हो। अनि रातो माटो लगाइसकेको छैन। दिदीले नि लिप्नु पऱ्यो। एक यस्तो छानेर आउनुभएको होला त्यो गोबर। अनि हाम्रो घर लिपेर कस्तो देख्यो देखाइदिउँ यस्तो। हाम्रो घर पानी पर्दैछ, घाम पनि लाग्दैछ, के गर्ने। स्यालको बिहे भयो। हामी चाहिँ सबै काम सकेर फेरि अचार बनाउँदैछौँ पानी झरीमा दसैँको लागि।
भनेर त भन्दिनँ, पुस माघको लागि, दसैँको लागि अस्ति बनेको छ है गाइज। सादा पार्कको देखिए। खोर्सानी पनि अलिक पिरो भएको छैन ल एउटा त्यो त
छिड्क्यो नि, हुन्छ बिस्तारै पिरो हुन्छ ल।
खोर्सानी दुईवटा तिनवटा लगायो। अर्को त लिनु मात्रै परेछ त।
ल चट्ट राम्रै रहेछ त त्यो,
दुईवटा उता राख, दुईवटा उता राख भनेको नि चाहिदिएको।
राम्रै रहेछ र मैले त राखेको थियो, खोलेकै छ भनेर
टेस्टी, गुलियो गुलियो पिरो पिरो, अब अमिलो हुनु बाँकी। धम्म आइरहेको छ तर
भयो। ल
दुइटै हातले त चलाउनु पर्थेन नि त त्यस्तो साह्रो।
छिटो घोल्नु भनेर नि।
धुलो भएको भए त काटौँ कि